नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म नारायणगढ बुटवल सडक खण्डको यात्रा गर्दैछु। यति बेला म डन्डामा छु र डन्डामा पनि अब काम सुरु हुँदैछ, निर्माणको काम, सडक बनाउने काम हुँदैछ। यता एक साइडमा यो पुरानो बनिसकेको, पहिले नयाँ पिच भनौँ न पुरानो भइसक्यो भने उतापट्टि अर्को साइडमा अब पिचको लागि फेरि बेसहरू बन्दैछन्। यहाँ पनि काम डन्डामा धमाधम हुन लागेको देखियो। यो सिजीभन्दा पूर्व साइड अहिले यस्तो छ, रजहरभन्दा यो पश्चिम साइड हो यो। अब यहाँ माटो फिलिङ गरिसकेको हो। यही फिलिङ गरेको ठाउँबाट चाहिँ यसो अलिक सहज भएको छ बाइकहरूलाई होइन, अरू त त्यस्तै हो। यहाँबाट सिजीसम्म चाहिँ केही हुँदैछ, बन्दैछ, यस्तो छ। ल, रजहरदेखि सिजीसम्मको यो यस्तो बन्दै गरेको अवस्था हो। यो ठाउँ चाहिँ निकै पहिला खाली खाली थियो, केही पनि भएको थिएन। अहिले चाहिँ बल्ल यहाँ पनि अब छ लेनको पिच चाहिँ यहाँ बन्ने जस्तो छाँटकाट देखिन्छ। यहाँनिर त्यस्तै खालको चाहिँ यहाँ निर्माण हुँदैछ। बिचमा 4 लेनको बन्छ र यतातिर एक एक लेनको, यो 3 लेनको 3 3 टोटल गरी 3 लेनको 3 लेन गरेर बन्छ। गाह्रो छ यो सडकमा अहिले। अब सिजी कटेपछि उता दलदलेसम्म अब एकनासले बन्ने होला। दलदलेको पश्चिम साइडमा भने पहिले नै बनिसकेको छ प्रगति नगरसम्म पिच। अब यता भने बल्ल सुरुवात हुँदैछ। र यही नै हो अहिले सिजी साइडमा बन्दै गरेको सडकको अवस्था। बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण हुँदै गरेको यो सिजीतिरको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। अब अगाडि सिजी टेम्पल रहेको छ। यहाँ चाहिँ जे होस् यस्तो खालको चाहिँ अहिले बनाइसकेको अवस्था देख्न सक्छौँ। ल हेर्नुहोस्, यतातिर माटो अब यहाँबाट भर्दै लाने र मिलाउने काम हुँदैछ। अगाडि चाहिँ दलदले, सिजी कटेपछि दलदले आउँछ, दलदलेमा पनि दलदलेतिर नै काम हुँदैछ। यो पुल पनि अब चालु भइसक्यो। अब यतातिर चाहिँ यस्तो बनाउँदैछ। यो चाहिँ सिजीको पश्चिम साइडतिर हो। यहाँ चाहिँ यस्तो छ। ल, यहाँ पनि रोलिङ हुँदैछ सडक, यस्तो देख्न सकिन्छ। ओइ चिप्लो बाटो त झनै चिप्लेन। ल हेर्नुहोस्, यो सिजीदेखि पश्चिम साइडको यो दृश्य हो। अब यहाँबाट दलदलेसम्म चाहिँ जे होस् यो एक नासले काम हुँदैछ। दलदलेसम्म बन्ने हो भने त्यहाँबाट उता त पिचै छ प्रगति नगरसम्म, दोहोरो साइडमा। प्रगति नगर कटेपछि फेरि जङ्गलमा पिच बनेकै छ, जुन कावासोतीको पूर्व साइड हो पिच, त्यसरी नै। अनि त्यसपछि डन्डासम्म त बनेकै छ।
सुरु भयो, यता पनि काम चाहिँ सुरु हुँदैछ। यहाँबाट अगाडि दलदले, अब म दलदले प्रवेश गरिसकेँ। दलदलेमा पनि काम चाहिँ यस्तै हुँदैछ। यो दलदले बजार हो। अगाडि माटो थुपारेर यहाँ नि खनेर मिलाउने काम भइरहेको रहेछ। यहाँ पनि अब काम चाहिँ हुँदैछ दलदलेमा बल्ल। यो दलदले बजार एरियामा चाहिँ भएको थिएन, अहिले चाहिँ बल्ल सुरु भयो। ल, अब दलदले एरिया पनि बन्ने भयो पिच। यो चाहिँ दलदले बजार हो, मुख्य बजार। र अहिले देखिएको बजारको अवस्था, दलदले बजारको अवस्था यस्तो छ। अब यहाँबाट फेरि अगाडि चाहिँ पिच छ, ठ्याक्कै पिच प्रगति नगरसम्म छ पिच। दोहोरो साइडमा बनेछ पिच चाहिँ। यहाँ दोहोरो साइडमा पिच बनेको देख्न सक्छौँ। यहाँबाट अगाडि सिधै अब प्रगति नगरसम्म पिचै पिच छ।
नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म नारायणगढ बुटवल सडक खण्डको यात्रा गर्दैछु र यति बेला म डन्डामा छु र डन्डामा पनि अब काम सुरु हुँदैछ, निर्माणको काम, सडक बनाउने काम हुँदैछ। यता एक साइडमा यो पुरानो बनिसकेको, पहिले नयाँ पिच भनौँ न, पुरानो भइसक्यो भने उतापट्टि अर्को साइडमा अब पिचको लागि फेरि बेसहरू बन्दैछन्। यहाँ पनि काम डन्डामा धमाधम हुन लागेको देखियो। अब यसरी चाहिँ बन्छ होला। र अब म भने आज यो डन्डाको पश्चिम साइडतर्फ अब चोरमारातर्फ जाँदैछु र डन्डा र चोरमाराको बिचमा के छ त अवस्था सडकको, त्यो पनि देखाउँछु र अगाडि बढ्दै जान्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।